आज एक दिन म अर्को भाइहरूलाई समय दिउँ भनेर कता जाने भनेर स्विमिङ जाउँ भने, स्विमिङ पनि फेरि नेचुरल स्विमिङ जाउँ भने त्यहाँदेखि हामी चाहिँ मैले गाडी लिएर निक्लेँ। साथीहरू कता जाऊँ भन्छन् भाइहरूले, जाउँ भनेको पामेको माथि फेवातालको डाँडाको माथि लौरुकमा लगेँ, फेवातालको मुहानमा। त्यहाँ चाहिँ स्विमिङ गर्ने दुई तिनजना थिए। पछि त हाम्रो भाइहरू गएर हामी के हाम फालिहालेँ। अनि हामी भाइहरू चाहिँ हाम फालेपछि मलाई पनि हाम फाल्न मन लाग्यो। लुगा थियो हाम फाल्ने म खास चाहिँ भुँडी ठुलो भएर पौडी खेल्न त मलाई सकिरहेको थिइनँ, भुँडी ठुलो भएर त्यहीँ रमाइलो भइरहेको थियो। त्यहाँ चाहिँ दिनभर चाहिँ इन्जोय त्यतै त्यतै गरी भाइहरूलाई रमाइलो गराइहाल्यो।
ल ल।
एकदम चिसो पानीमा, नेचुरल पानीमा चाहिँ त्यहाँ स्विमिङ गर्ने मान्छेहरू भिड हुँदो रहेछ, तर चाहिँ ठाउँ पनि थुप्रो छ। भाइहरू चाहिँ थुप्रो नुहाइरहेको थियो। मैले चाहिँ खासै जान्दिनँ म फेरि स्विमिङ गर्न पेटले गर्दा ओए भनेर लडिनँ। त्यहाँदेखि चाहिँ म पनि एकछिन खेलेँ। अनि दुईजना भाइहरूले खेल्न खोज्दैन, हेर्न जस्तो नि खेल्न खोज्ने। यहाँ चाहिँ तास खेल्ने भने फेरि तास खेलाउँ भने एकछिन तास कहाँ खेल्ने अब चाहने भने
ल।
उनीहरूको खुसीको लागि भन्ने म त एकछिन तास खेलिदिएँ। अनि पछि चाहिँ हामी त्यतिर खेल्न मान्छे थुप्रो जम्मा भयो। जम्मा भएपछि अब चाहिँ होइन, अब चाहिँ हामी चाहिँ माथि गएर बस्थ्यौँ भन्ने सोच्यौँ। माथि पनि फेरि थुप्रो रहर छ, लगभग चाहिँ 10-15वटै रहर छ त्यहाँ। एउटै खोलामा चाहिँ अझ बढी होला, 20-25वटा रहर छ। इन्जोय तरिकाले चाहिँ पौडी खेल्न चिसो पानीमा पोखराबाट घन्टा पुगिन्छ, पाउने हुँदै लौरुकमा ट्याक्कै जाने त्यहीँ उकालोमा छ है, जो पनि जान सक्छ त्यहाँ चाहिँ एकदम राम्रो नजिक छ है। अनि त्यसपछि मैले एकछिन डाइभ हान्छु भने अझै चित्त बुझ्दैन मलाई डाइभ हानेको, र फेरि पारी गएर मैले डाइभ हाने भाइहरू भनेपछि। त्यसपछि चाहिँ हामी चाहिँ एकछिन पौडी खेलेपछि अब भयो भन्नुभयो, मान्छे धेरै आइसकेको थियो, भाइहरू खेल्दै थियो। एकजना भाइलाई हान भनेको हान्छु भन्छ, हान्नै हुँदैन, मुटु नै छैन भाइको फेरि सक्थे ए जान जा भन्छ साथीहरूले, जानै मान्दैन, जान्छु भने फेरि रनिङ पनि हान्छ, ऊ गयो ए गयो, जान्नै सक्दैन।
ल ल ल।
अनि भयो भयो पौडी खेल्नु भने फेरि उत्रिएपछि हामी त के के खाने भन्दाखेरि ल म ड्राइभर मान्छे खानु भएन, तिमीहरू खाऊ भने।
कहाँको र त्यहीँ ढुङ्गाको कुरो पानीको कुरो वारियाको कुरो
अनि त्यहाँ उनीहरू चाहिँ तास खेल्न थाल्यो फेरि एकछिन।
उताको त्यता त्यताको
त्यहाँबाट चाहिँ फेरि त्यहाँ बियर सियर के के खाने भने ल खाँदैन भने मैले होइन, उनीहरूको लागि रमाइलोको लागि म गएको थिएँ।
ल गाइस हाम्रो
त्यसपछि त्यहाँ तास खेल्न ठुलो पानी पऱ्यो, पानी पछि त्यति टर्समा एकछिन बसियो। टर्समा बसेपछि एकछिन चाहिँ फेरि पोखरा त पानी परेन भन्ने खबर आयो। त्यसो भने जाम्बो त्यहाँ जाम्बो चाहिँ पोखरै जाम्बो अब चाहिँ निक्ल्यौँ भनेर चाहिँ हामी त्यहाँबाट चाहिँ एकछिन त्यहाँ सबैजना त्यहाँ आउट भइसक्यो, पानी ठुलो आयो। अनि त्यहाँबाट बाहिर निक्ल्यो, रमाइलो गर्दै गर्दै आइयो, फिर्ता आइयो, बहुत रमाइलो भयो।
हे नाच्न भने बाम्लो नै चुडाले यस्तै स्वास्नी छोडिदिन्छ बुढाले। चुडाले यस्तै स्वास्नी छोडिदिन्छ बुढाले। यस्तै स्वास्नी छोडिदिन्छ बुढाले।
र यसरी हामी चाहिँ आज चाहिँ फेवातालको मुहानमा गएर पौडी खेलेर आइयो। एकदम भिडभाड थियो, रमाइलो थियो, एकदम आनन्द भयो। बस्न पनि मेडिटेसन, नेचुरल मेडिटेसन हुँदो रहेछ। निद्रा पनि लागिरहेको थियो, मैले एकछिन सुतेँ पनि। अनि त्यहाँ बसेँ। अनि त्यहाँदेखि एकछिन सुत्न नि निद्रा पनि निद्रा थियो, तातो पनि भइरहेको थियो, चिसो हुने लाग्यो, आनन्द भइरहेको थियो, रमाइलो भयो। पोखरा जान सक्नुहुन्छ, एकदम नेचुरल पानी बगिरहेको छ, निलो पानी, चिसो पानी, लुलुबुल्ली खोलाको पानी, तपाईँ पनि जान सक्नुहुन्छ। त्यहाँ चाहिँ घाम लागेको दिन टन्नै मान्छे हुन्छ है, बाटैमा पर्छ। आजको दिन चाहिँ भाइ स्टाफ, म मार्केटको स्टाफ भाइहरूलाई चाहिँ समय टट्टाउँछु, रमाइलो भयो, एकछिन निदाएँ त्यहाँ।
ओहो सर त सुत्यै हुनुहुन्छ त। Hello sir, hello sir, जाउँ जाने होइन क्या हो? भ्याइयो भ्याइयो भ्याए।
र यसरी चाहिँ आजको दिन बित्यो है त।
यस्तो आनन्द भयो।